भारतले पाकिस्तानमाथि गर्यो आक्रमण, कयौं मानिसको ज्यान गएको छ भने हजारौंको संख्यामा घाइते भएका छन्। भारतले पाकिस्तानमाथि मिसाइल आक्रमण गरेको छ। भारतीय समाचार माध्यमले पाकिस्तान नियन्त्रित कश्मीर र अन्य भूभागमा आतंकवादी रहेको अड्डामा आक्रमण गर्दा 300 जनाको मृत्यु भएको दाबी गरेको छ। पहलगाममा भएको हिन्दूको हत्याको जवाफमा भारतले पाकिस्तानमाथि गरेको आक्रमणलाई अपरेसन सिन्दूर नाम दिएको छ। भारतले पाकिस्तानी सेनाको क्षेत्रमा नभई आतंकवादीको अड्डामा रहेको क्षेत्रमा आक्रमण गरेको दाबी गरेको छ। यता पाकिस्तानले भने 8 जनाको मृत्यु, 35 जना घाइते भएको बताएको छ। पाकिस्तानी प्रधानमन्त्री शरीफले भारतको आक्रमणको कडा जवाफ दिने बताएको छन्।
दुवै देश शक्तिशाली राष्ट्र भएका कारणले कतै अब तेस्रो विश्वयुद्ध हुने त होइन भनेर सबैको मनमा चाहिँ एउटा कौतूहलता जागेको छ। यी दुवै देश अहिले आर्थिक रूपले उदयमान राष्ट्र भएकाले यदि यी दुई देशबीच युद्ध भयो भने यी देशहरूको अर्थतन्त्र धेरै खस्किनेछ। दुवै देशहरूले संयमता अपनाएर मिल्नुको विकल्प छैन। हामी नेपालीलाई हाम्रो देश नेपाल प्राणभन्दा प्यारो छ। जय नेपाल, जय गोरखनाथ।